नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कोरोना संक्रमण पुष्टि हालसम्मकै उच्च, एकै दिन 11,352 जनामा संक्रमण। कोरोना परीक्षणको शुल्क घट्यो, सरकारीमा 800 र निजीमा 1500 रुपियाँ तोकियो। स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुपर्ने मनस्थितिमा प्रधानमन्त्री शेरबहादुर देउबा। महामारीलाई पनि ध्यान दिनुपर्छ भन्ने पक्षमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। बिहिबार सत्ता गठबन्धनबीच सहमति हुने सम्भावना। 5 महिनामा वाणिज्यिक बैंकले कमाए 28 अर्बभन्दा धेरै नाफा। विकास बैंकले 2 अर्ब 54 करोड कमाउँदा फाइनान्स कम्पनीद्वारा 5 करोड 51 लाख रुपियाँ नाफा आर्जन। तालिबान प्रशासनलाई आधिकारिक रूपमा मान्यता दिन अन्तर्राष्ट्रिय समुदायलाई तालिबानको आह्वान। यसका लागि सबै शर्तहरू पूरा भइसकेको दाबी। देशको पैसामा लगाइएको प्रतिबन्ध खुकुलो पार्न आग्रह। र प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफलाई नेपाल पुलिस क्लब 21 रनले पराजित। उपाधिसँगै एपीएफले पायो नगद 5 लाख रुपैयाँ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपालमा थप 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा एन्टिजेन र PCR विधिबाट 23,409 नमुना परीक्षण गर्दा 11,352 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 18,078 नमुनाको PCR र 5,331 नमुनाको एन्टिजेन परीक्षण गरिएको थियो। PCR परीक्षणबाट 9,502 र एन्टिजेन परीक्षणबाट 1,850 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 11,628 पुगेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभरका विभिन्न ठाउँमा गरी 613 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै काठमाडौँ उपत्यकामा मात्रै 6,263 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 4,666, ललितपुरमा 1,019 र भक्तपुरमा 578 जनामा संक्रमण पुष्टि भएको हो। यसैबीच सरकारले कोरोना परीक्षणको शुल्क घटाएको छ। RT-PCR विधिबाट गरिने परीक्षणको शुल्क घटाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। निजी प्रयोगशालाहरूमा PCR परीक्षणको शुल्क 1,500 रुपियाँ निर्धारण गरिएको छ। सरकारी अस्पताल तथा प्रयोगशालाहरूमा भने कोरोना संक्रमणको लक्षण देखिएकाहरूको निशुल्क परीक्षण हुनेछ। अन्यको हकमा भने 800 रुपियाँ शुल्क निर्धारण गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए।
लक्षण देखिएकाहरूको हकमा चिकित्सकको सल्लाह र सिफारिस अनुसार कोभिड-19 को परीक्षण गर्नुपर्ने भएमा सरकारी प्रयोगशालाहरूमा निशुल्क परीक्षण गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी सीमा नाकाहरूमा नेपाल प्रवेश गर्ने यात्रुहरूका लागि निशुल्क एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। साथै स्थानीय तहहरूमा पनि निशुल्क एन्टिजेन परीक्षण र PCR परीक्षणको लागि नमुना सङ्कलनको व्यवस्था गरिएको छ। तर लक्षण नदेखिएकाहरू वा अन्य प्रयोजनका लागि PCR परीक्षण गर्नु परेमा सरकारी प्रयोगशालाहरूबाट यसभन्दा अघि लिइँदै गरिएको तोकिएको 1000 रुपियाँ शुल्कलाई समायोजन गरेर हाल 800 रुपियाँ कायम गरिएको छ।
निजी प्रयोगशालाहरूमा कोरोना परीक्षणको शुल्क यसअघि 2000 रुपियाँ तोकिएको थियो। कोरोना महामारीको जोखिम बढेपछि विशेष अदालतले पनि सेवामा कटौती गरेको छ। सर्वोच्च अदालतको फुल कोर्टले केही सेवा कटौती गर्ने निर्णय गरेको भोलिपल्ट बुधबार विशेष अदालतले पनि सेवामा सङ्कुचन ल्याउने निर्णय गरेको हो। अदालतमा कार्यरत केही कर्मचारी, केही सरकारी वकिल र कानुन व्यवसायीलाई कोरोना संक्रमण भएपछि आज बसेको पूर्ण बैठकले अत्यावश्यक बाहेकका सेवामा कटौती गरेको प्रवक्ता दिपेन्द्र अधिकारीले जानकारी दिए। विशेष अदालतले अब थुनुवा बाहेकका मुद्दा सुनवाई रोक्ने निर्णय गरेको छ। संक्रमणको जोखिम कम भएपछि मात्र सबै मुद्दामा सुनवाई थाल्ने विशेष अदालतले जनाएको छ। विशेष अदालतका अनुसार थुनुवा भएका मुद्दाहरूको सुनवाई भर्चुअल माध्यमबाट हुनेछ। आरोपपत्र, अभियोगपत्र दर्ता, आरोपपत्र अभियोगपत्र साथ उपस्थित गराइएका अभियुक्तको थुनछेक र म्याद थप पनि भर्चुअल माध्यमबाट नै हुनेछ। सेवा प्रवाह स्थगन भएका अवधिका मुद्दा तथा निवेदनहरूमा रहेका हदम्याद म्याद तथा तारिक नगुज्रने बताइएको छ। विशेषले माघ 18 गतेसम्मका लागि सेवामा सङ्कुचन ल्याएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुपर्ने मनस्थितिमा देखिएका छन्। गठबन्धन दलका नेताहरूको बैठकमा देउवाले निर्वाचन आयोगले तोकेकै मितिमा निर्वाचन गर्नुपर्छ भन्नेमा अडिग रहेको एक नेताले बताएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा पनि देउवाले निर्वाचन आयोगले तोकेकै मितिमा निर्वाचन गर्नुपर्ने अडान राखेका थिए। उहाँले वैशाखमा आयोगले तोकेकै मितिमा चुनाव गरौं भनेर भन्नुभयो। बैठकमा सहभागी ती नेताले भने अन्य दलहरूले त्यसमा सहमति जनाइसकेका छैनन्, फेरि छलफलमा बसेर साझा धारणा बन्छ होला। महामारी लगायतका कारण देखाएर चुनाव गरिएन भने एमाले परमादेशवाला सरकार चुनावबाट भाग्यो भन्ने आरोप लगाउने देउबाको बुझाइरहेको छ। उनले वैशाखसम्म कोरोना महामारी पनि नियन्त्रणमा आइसक्ने भएकाले ढिलो गर्न नहुने धारणा राख्दै आएका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आफूहरू चुनावदेखि नडराएको बताए पनि महामारीलाई पनि ध्यान दिनुपर्छ भन्ने पक्षमा देखिएका छन्। उनका अनुसार प्रधानमन्त्री देउबा आफू नेतृत्वको सरकार चुनावबाट भागेको भन्ने आरोप नलागोस् भन्ने मनस्थितिमा देखिएका छन्। स्थानीय तहको निर्वाचनकै विषयमा छलफल गर्न बिहिबार पनि समन्वय समितिको बैठक बस्दैछ। बिहान 11 बजे बालुवाटारमा बोलाइएको बैठकमा यसबारे दलहरूबीच ठोस छलफल हुने बताइएको छ। विद्युतीय गाडी प्रयोग गर्ने व्यक्तिहरूले आफ्नै घरमा छुट्टै मिटर राखेर गाडी चार्ज गर्न पाउने भएका छन्। घरायसी प्रयोजनका लागि स्वीकृत लोडले नधानेर गाडी चार्ज गर्न नसकिएमा ग्राहकहरूले आफ्नो घरको कम्पाउन्डमा ठूलो क्षमताको छुट्टै मिटर राखी गाडी चार्ज गर्न पाउनेछन्। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण विनियमावली 2078 मार्फत घरमै विद्युतीय गाडी चार्ज गर्न छुट्टै मिटर माग गरेमा ग्राहकलाई मिटर दिने व्यवस्था गरेको हो। प्राधिकरण सञ्चालक समितिको केही दिन अघि बसेको बैठकबाट पारित भएको विनियमावली कार्यान्वयनमा आइसकेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत सेवा छिटो, सर्वसुलभ एवं सहज रूपमा उपलब्ध गराउन र विद्युत खपत बढाउने गरी ग्राहक मैत्री नयाँ विद्युत वितरण विनियमावली कार्यान्वयनमा ल्याइएको बताएका छन्। विनियमावली मार्फत प्राधिकरणले विद्युत सवारी साधनका लागि चार्जिङ पूर्वाधार निर्माण तथा सञ्चालनका नीतिहरू कार्यान्वयनमा ल्याएको छ। निजी आवास, कार्यालयहरू, फर्म, कम्पनी, संस्थामा निजी र सार्वजनिक स्थल, निजी घर जग्गामा सार्वजनिक चार्जिङ स्टेसन स्थापना गर्न स्वीकृत प्राप्त निकाय, फर्म, व्यक्तिगत कम्पनीलाई अनुमति दिनेछ। मुख्य मुख्य सहरी क्षेत्रमा सार्वजनिक चार्जिङ स्टेसन सञ्चालन गर्ने संस्थाहरूलाई प्राथमिकता दिइनेछ। साथै नेपाल सरकार, सार्वजनिक संस्थान र स्थानीय तहले सार्वजनिक चार्जिङ स्टेसन सञ्चालन गर्न चाहेमा प्राथमिकता दिइने व्यवस्था गरिएको छ। सरकारबाट स्वीकृति लिएर सार्वजनिक जग्गामा सार्वजनिक विद्युतीय सवारी चार्जिङ स्टेसन स्थापना गर्न चाहेमा पनि स्वीकृति दिने व्यवस्था गरिएको छ। चालु आर्थिक वर्षको 5 महिना साउनदेखि मङ्सिर मसान्तसम्ममा 27 वाणिज्य बैंकले 28 अर्ब रुपियाँभन्दा धेरै नाफा कमाएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार वाणिज्य बैंकहरूले 5 महिनामा 28 अर्ब 20 करोड 46 लाख रुपियाँ नाफा आर्जन गरेका छन्। बैंकहरूले चालु आर्थिक वर्षको 4 महिनाको अवधिको तुलनामा पाँचौं महिनासम्म आउँदा नाफा 19.87% बढाएको राष्ट्र बैंकले जानकारी दिएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्म समग्र वाणिज्य बैंकहरूको कुल नाफा 23 अर्ब 52 करोड रुपियाँ थियो। यसैगरी 5 महिनाको अवधिसम्म आउँदा 18 विकास बैंकले 2 अर्ब 54 करोड रुपियाँ र फाइनान्स कम्पनीहरूले 5 करोड 51 लाख रुपियाँ नाफा आर्जन गरेका छन्। चालु आर्थिक वर्षको 5 महिनासम्म आउँदा सबैभन्दा धेरै नाफा आर्जन गर्ने बैंक एनआइसी एसिया रहेको छ। एनआइसी एसियाले मङ्सिर मसान्तमै 2 अर्ब 40 लाख रुपियाँ खुद नाफा कमाएको छ। यसैगरी 1 अर्बभन्दा माथि नाफा कमाउन सफल बैंकहरू 10वटा छन्। सबैभन्दा धेरै नाफा कमाउने दोस्रोमा ग्लोबल आइएमई बैंक रहेको छ भने नबिल बैंक तेस्रो स्थानमा छ। यस्तै एक महिनाको अन्तरालमा विकास बैंकहरूले नाफा 17.76% बढाएका छन्। यस अवधिमा विकास बैंकमध्ये सर्वाधिक नाफा कमाउने मुक्तिनाथ विकास बैंक बनेको छ। मुक्तिनाथले 46 करोड नाफा कमाएको छ। यसैगरी फाइनान्स कम्पनीको नाफा अघिल्लो महिनाको तुलनामा 14.01% बढेको छ।
5 महिनाको अवधिमा फाइनान्स कम्पनीमध्ये सर्वाधिक नाफा बेस्ट फाइनान्सले आर्जन गरेको छ। साप्ताहिक कारोबारको चौथो दिन बुधबार पनि शेयर बजार ओह्रालो लागेको छ। साप्ताहिक कारोबारको सुरुवाती दुई दिन आइतबार र सोमबार बढेको शेयर बजार मंगलबारदेखि भने ओह्रालो लागेको थियो। बुधबार शेयर बजार परिसूचक 38.35 अङ्कले घटेर 2898.31 अङ्कमा झरेको छ। मंगलबार पनि नेप्से 10.78 अङ्कले घटेर 2936.66 बिन्दुमा झरेको थियो। अघिल्लो दिनको तुलनामा यस दिन कारोबार रकम पनि घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार कुल 6 अर्ब 2 करोड 13 लाख 11 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। मंगलबार कुल 8 अर्ब 44 करोड 34 लाख 19 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। बुधबार कारोबारमा आएका कुल 228वटा कम्पनीका 1 करोड 18 लाख 37,215 किता सेयर किनबेच भएका छन्। आज कारोबारमा आएको 20 कम्पनीको मात्रै सेयर मूल्य बढेको छ। यसैगरी 165 कम्पनीको सेयर मूल्य घटेको छ भने बाँकी 6 कम्पनीको सेयर मूल्य यथावत रहेको नेप्सेले जानकारी दिएको छ। आज बुद्धभूमि नेपालको सेयर मूल्य सबैभन्दा धेरै बढेको छ। यस कम्पनीको सेयर मूल्य आज 9.97% बढेको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानले तालिबान प्रशासनलाई आधिकारिक रूपमा मान्यता दिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको छ। रोइटर्सका अनुसार काबुलमा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रधानमन्त्री मुल्ला हसन अखुन्दले यसका लागि सबै शर्तहरू पूरा भइसकेको बताउँदै अन्तर्राष्ट्रिय देशसँग यस्तो आग्रह गरेका हुन्। गएको सेप्टेम्बरमा पदभार ग्रहण गरेपछि पहिलोपटक प्रमुख सार्वजनिक प्रसारणमा देखिएका अखुन्दले भने विशेष गरी इस्लामिक देशहरूसहित सबै सरकारहरूलाई आग्रह गर्छु कि उनीहरूले मान्यता दिन सुरु गर्नुपर्छ। गएको अगस्तमा अफगानिस्तानको सत्ता हातमा लिएको तालिबान प्रशासनलाई मान्यता दिन विदेशी शक्तिहरू अनिच्छुक देखिएका छन्। अमेरिका नेतृत्वको पश्चिमा राष्ट्रहरूले अफगानिस्तानी बैंकमा अर्बौं डलर सम्पत्ति रोक्का गरेका छन् भने कुनै बेला अफगानिस्तानका अर्थतन्त्रको मेरुदण्ड रहेको विकास सहायता पनि कटौती गरेका छन्। संयुक्त राष्ट्रसङ्घका अधिकारीहरू समेत उपस्थिति रहेको पत्रकार सम्मेलनमा अखुन्द र तालिबान प्रशासनका अधिकारीहरूले देशको पैसामा लगाइएको प्रतिबन्ध खुकुलो पार्न आग्रह गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल एफएफ क्लबले प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। बुधबार भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै एफएफ दोस्रो पटक च्याम्पियन बनेको हो। एपीएफले दिएको 158 रनको लक्ष्य पछ्याएको पुलिसले 20 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्र बनाउन सक्यो। एफएफ विरुद्ध खराब सुरुवात गरेको पुलिसका लागि चौथो नम्बरमा क्रिजमा उत्रिएका दिपेन्द्र सिंह ऐरीले सङ्घर्षपूर्ण इनिङ्स खेल्दै सर्वाधिक 65 रन बनाए। यस्तै दिलीप नाथले 23 रन जोड्दा आरिफ शेखले 12 रन बनाए। अनिल शाह 10 रनमा आउट हुँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। एपीएफका किशोर महतोले सर्वाधिक 3 विकेट लिए। यता अविनाश बोहरा, दीपक बोहरा र अमर राउटेलाले 1-1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफले 19.5 ओभरमा सबै विकेट गुमाएर 157 रनको योगफल बनाएको थियो। एपीएफका लागि अमरसिंह राउटेलाले सर्वाधिक 29 रनको योगदान गरे। यस्तै लोकेश बम 27 रन जोडेर पवेलियन फर्किए। सन्दीप जोराले 24 रन बनाउँदा कप्तान शरद भेसावाकर 19 रनमा आउट भए। पुलिसका लागि स्पिनर द्वय सागर ढकाल र दिपेन्द्र सिंह ऐरीले समान 3-3 विकेट लिँदा गुलसन झाले 2 विकेट लिए। आरिफ शेख र योगेन्द्र सिंह कार्कीले 1-1 विकेट लिए। उपाधिसँगै एफएफले नगद 5 लाख रुपियाँ पनि प्राप्त गरेको छ। उपविजेता बनेको पुलिसले 3 लाख रुपियाँ प्राप्त गरेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। कोरोना संक्रमण पुष्टि हालसम्मकै उच्च, एकै दिन 11,352 जनामा संक्रमण। कोरोना परीक्षणको शुल्क घट्यो। सरकारीमा 800 र निजीमा 1500 रुपियाँ तोकियो।
स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुपर्ने मनस्थितिमा प्रधानमन्त्री शेरबहादुर देउबा। महामारीलाई पनि ध्यान दिनुपर्छ भन्ने पक्षमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। बिहिबार सत्ता गठबन्धनबीच सहमति हुने सम्भावना। 5 महिनामा वाणिज्यिक बैंकले कमाए 28 अर्बभन्दा धेरै नाफा। विकास बैंकले 2 अर्ब 54 करोड कमाउँदा फाइनान्स कम्पनीद्वारा 5 करोड 51 लाख रुपियाँ नाफा आर्जन। तालिबान प्रशासनलाई आधिकारिक रूपमा मान्यता दिन अन्तर्राष्ट्रिय समुदायलाई तालिबानको आह्वान। यसका लागि सबै शर्तहरू पूरा भइसकेको दाबी। देशको पैसामा लगाइएको प्रतिबन्ध खुकुलो पार्न आग्रह। र प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफलाई नेपाल पुलिस क्लब 21 रनले पराजित। उपाधिसँगै एपीएफले पायो नगद 5 लाख रुपैयाँ। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।